यो देशमा तपाईँको अर्कै वातावरण बन्छ। त्यसले गर्दा अस्ति मैले नि प्रधानमन्त्रीले रिक्वेस्ट गरेर एकपल्ट हामीलाई वार्ता गर्न मौका दिनुहोस् दुर्गाजी, तपाईँलाई हिजो केपी ओलीले मौका दिएनन्, तर तपाईँलाई हामी मौका दिन्छौँ, तपाईँका केही माग हामी पुरा गर्न सक्छौँ, हामी सुरुवात गर्छौँ भनेपछि म थामिएको हुँ। तपाईँहरूको लागि कमसेकम अलिकति भए पनि सुरुवात भयो। जस्तो 16% ब्याज आज 6%मा आयो। मेरो विचार के भने हामी पुग्ने ठाउँमा पुग्यो भने 5%मा दिने हो, त्यो पनि 25 वर्षलाई। कुरा भन्नुभयो के? के भन्नुभयो? त्यसरी लिँदैछ भने त कम्प्लेन लिएर आउनु न, त्यो 12-13 लिन पाइँदैन, त्यो त राष्ट्र ब्याङ्कमा निवेदन हाल्नुपर्छ, त्यसरी लिन पाइँदैन। त्यो हो भनेदेखि तपाईँहरूले निवेदन हाल्नुहोस् राष्ट्र ब्याङ्कमा, हामीलाई खबर गर्नुहोस्, म गभर्नरसँग कुरा गर्छु। गभर्नर साहबले के भन्नुभएको छ भने अहिलेको गभर्नर एकदमै राम्रो हुनुहुन्छ, यो विश्व पौडेल भन्ने हुन त उहाँको घर पनि आगो लगाइदियो। यो बिगारेको भनेको महाप्रसाद अधिकारी भन्ने को पालादेखि बिग्रेको। अहिलेको विश्व पौडेल भनेको चाहिँ एकदमै राम्रो गभर्नर हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने 6% भन्दा माथि ब्याज लिएको रहेछ भने त्यसलाई म कारवाही गर्छु, धितो लिलाम गरेर खान पाइँदैन, सबै मसँग सल्लाह गरेर कुरा गर्नुहुन्छ। यसरी धितो लिलाम गरेर त यो त नेपालै सकिन्छ। अनि नेपाल सकिएपछि नि सबै धनी पूर्जा मारवाडीको हातमा गएपछि नि अनि यहाँ पहिचान खोज्नेले, कोचिला राज्य खोज्नेले, उहाँ मारवाडीसँग जाने। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो लिलाम गर्न नदिने भनेर अस्तिदेखि कुरा भइरहेछ। 2 गते केही न केही हुन्छ, भएन भएन भने आन्दोलन छँदैछ नि, गरौँ न आन्दोलन, यसै आन्दोलन उसै आन्दोलन होइन दिदी। अब आन्दोलन घोषणा भएपछि अब अस्ति एकपल्ट मैले फिर्ता लिएँ, मलाई धेरै गाली गरे, तर अब चाहिँ म तपाईँहरूलाई प्रण गरेर भन्छु, आन्दोलन मैले भनिसकेपछि, आन्दोलन उद्घोष गरिसकेपछि आन्दोलन फिर्ता हुँदैन। हो, गाउँ गाउँबाट उठ्नु पऱ्यो नि त। अनि म चाहिँ गएर थुनिएको थुन्ने गर्ने, तपाईँहरू घरमा बस्ने, अनि तपाईँहरूको मिना कहाँबाट आउँछ?
भात खाने घरमा बस्ने, भात खाने घरमा बस्ने।
भात खाने घरमा बस्ने। हो, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँहरू त सर्लक्क यो हाइवेमा जाने, बाटो जाम गर्ने बस्ने, केही गर्नै पर्दैन, ती बाटोमा पकाउने खाने बस्ने, घरको चामल लिएर गएर। कुरा भन्नुभयो कि
सर्दक नभए गुन्द्रुक र चामल छ।
छँदैछ नि।